नेपालमा पाइने हावापानी। नेपालमा पाइने हावापानी। नेपालमा पाइने हावापानी पाँच किसिमको रहेको छ। पाँच किसिमको रहेको छ। जुन पाँच किसिमको हावापानी मध्ये एक नम्बरमा पर्ने अर्धोष्ण मनसुनी हावापानी। मनसुनी हावापानी यो कति डिग्रीदेखि सुरु हुन्छ? 60 मिटर उचाइदेखि 1200 मिटर उचाइसम्म यो हावापानी पाइन्छ भने फिटको हिसाबले 169 फिटदेखि 1200 फिटसम्म यो हावापानी पाइन्छ। यो बर्सात बढी हुने हावापानी पनि भनिन्छ। गर्मी मौसममा यहाँको यो हावापानीमा तापक्रम 38 डिग्रीदेखि 42 डिग्रीसम्म हुन्छ भने जाडो मौसममा झरेर 15 डिग्रीदेखि 5 डिग्रीसम्म पुग्दछ। सबैभन्दा बढी वर्षा हुने हावापानी पनि यही हावापानीलाई मान्दछ। र सदाबहार वन जङ्गल पाइने उष्ण प्रदेशीय सदाबहार वन जङ्गल, पात नझर्ने भनेको जहिले पनि हरियो देखिने वन जङ्गल चाहिँ यो उष्ण प्रदेशीय सदाबहार वन जङ्गल यो हावापानीमा पाइन्छ। यस जङ्गलमा पाइने बोट बिरुवा भनेको साल, सिसौ, खयर, साल, सिसौ, खयर, चाँप, खयर, चाँप, बर, पिपल इत्यादि पाइन्छ। जनावरहरूमा यस हावापानीमा पाइने जनावरहरूमा पाटेबाघ, भालु, गैँडा, हात्ती, मृग पाइन्छ, मृग आदि पाइन्छ। र दुई नम्बरमा, दोस्रो नम्बरमा पाइने नेपालमा पाइने हावापानी भनेको न्यानो समशीतोष्ण हावापानी, न्यानो समशीतोष्ण शीतोष्ण हावापानी, न्यानो समशीतोष्ण हावापानी 1201 फिटदेखि 2100, 1201 फिटदेखि न्यानो समशीतोष्ण हावापानी 1201 मिटरदेखि 1201 मिटरदेखि 2100 मिटरसम्म यो हावापानी पाइन्छ। फिटको हिसाबले पनि 4000 फिटसम्म यो 169देखि 4000 फिटसम्म ऊर्ध्वोष्ण मनसुनी हावापानी, 4001 फिटदेखि 7000 फिटसम्म चाहिँ यो न्यानो समशीतोष्ण हावापानी पाइन्छ। ग्रीष्मयाममा न्यानो भए पनि शिशिरमा ठन्डा हुने, ग्रीष्ममा तापक्रम 24 देखि 31 डिग्रीसम्म हुने, गर्मीमा यस मौसममा 24 डिग्रीदेखि 31 डिग्रीसम्म तापक्रम रहन्छ भने शीतकालीन जाडोमा 0 डिग्रीमा झर्छ। यस उत्तरी भागमा 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ। वर्षा यहाँ उत्तरी भागमा 100 सेन्टिमिटरसम्म वर्षा हुन्छ भने दक्षिणी भागमा 250 सेन्टिमिटरसम्म वर्षा हुन्छ। 250 सेन्टिमिटरसम्म दक्षिणी भागमा वर्षा हुन्छ। यस क्षेत्रमा समशीतोष्ण पतझर वन पाइन्छ। समशीतोष्ण पतझर पात झर्ने वन पाइन्छ। यस क्षेत्रमा न्यानो समशीतोष्ण पतझर वन पाइन्छ। यस क्षेत्रमा पाइने बोट बिरुवा भनेको साजसँगै कटुस, ओखर, ओखरसँगै अब चिलाउने बर पिपर, चिलाउने अनि बर पिपल, चिलाउने बर पिपल, पिपल, चिलाउने बर पिपल, बाँस, बर पिपल बाँस, उतिस, बर पिपल बाँस उतिस, फलास, लाकुरी, लाकुरी, फलास, लाकुरी इत्यादि यस क्षेत्रमा पर्दछ। पाइने प्रमुख जनावरहरूमा के के पाइन्छ भन्दा हरिण एउटा जनावर हो। त्यस्तै गरी हरिण जनावर यो न्यानो समशीतोष्ण हावापानीमा पाइन्छ। चितुवा यस हावापानीमा पाउँदछ। त्यस्तै गरी बँदेल पनि न्यानो समशीतोष्ण हावापानीमा पाइन्छ। त्यस्तै गरी अर्को 3 नम्बरमा ठन्डा वा समशीतोष्ण हावापानी। 3 नम्बरमा अर्को छ ठन्डा समशीतोष्ण हावापानी। ठन्डा समशीतोष्ण हावापानी, ठन्डा समशीतोष्ण हावापानी। ठन्डा समशीतोष्ण हावापानी चाहिँ 2100 मिटरदेखि 2101 मिटरदेखि 3350 मिटरसम्म हुन्छ। यो फिटको हिसाबले 7001 फिटदेखि 11,000 फिटसम्म ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। अब ग्रीष्ममा केही न्यानो भए पनि शिशिरमा निकै ठन्डा हुन्छ। यहाँको तापक्रम ग्रीष्मयाम गर्मी समयमा 15 देखि 20 डिग्रीसम्म र शीतकालीन समयमा 0 डिग्रीभन्दा तल झर्छ। र यो यहाँको वर्षात 10 सेन्टिमिटरसम्म वर्षात हुन्छ भने यस क्षेत्रमा समशीतोष्ण कोणधारी जङ्गल पाइन्छ। समशीतोष्ण कोणधारी जङ्गल पाइन्छ। अब कोणधारी जङ्गल पाइन्छ। पाइने प्रमुख वनस्पतिहरू भने प्रमुख वनस्पतिहरू चाहिँ सल्लाह पाइन्छ, अनि देवदारू पाइन्छ, सल्लाहपछि देवदारू पाइन्छ, अनि कटुस पाइन्छ, यस क्षेत्रमा कटुस पाइन्छ, धुपी पाइन्छ, अब चिलाउने पाइन्छ, अनि बेत बाँस, बाँस मात्र भन्यो भने न्यानो समशीतोष्ण जसमा 2101 1201देखि 2100 मिटरसम्म पाइन्छ। बेत बाँस भन्यो भने ठन्डा समशीतोष्ण जसमा 2101 मिटरदेखि 3350 मिटरसम्म बेत बाँस पाइन्छ। यो कोणधारी धुपी, कटुस, देवदारू, भोजपत्र, गुराँस, लाली गुराँस पनि यसै क्षेत्रमा पाइन्छ गुराँस। अब त्यसपछि भोजपत्र र प्रमुख जनावरहरू भनेको हाम्रो राष्ट्रिय पन्छी डाँफे यसै क्षेत्रमा पाइन्छ। डाँफे पाइन्छ, मुनाल पाइन्छ, डाँफेपछि मुनाल पाइन्छ, मुनाल पनि यसै क्षेत्रमा पाइन्छ। डाँफे, मुनाल, अनि त्यसपछि अर्को पाइने भनेको घोरल नाउर, घोरल नाउर, घोरल नाउर आदि, घोरल नाउर यसै क्षेत्रमा पाइन्छ। अब यहाँबाट के हुन्छ भने दोस्रो मनसुनी हावापानी चाहिँ 60देखि 1200 मिटरसम्म, जसमा 169 फिट 169 फिटदेखि 4000 फिटसम्म, 38 डिग्रीदेखि 42 डिग्रीसम्म गर्मीमा तापक्रम 15 डिग्रीदेखि 5 डिग्रीसम्म, साल, सिसौ, खयर, चाँप र बर पिपल पाइने, पाटे, बाघ, भालु, गैँडा, हात्ती, मृग पाइने। न्यानो समशीतोष्ण हावापानी 1201 मिटरदेखि 2100 मिटरसम्म, जस फिटमा 4001 फिटदेखि 7000 फिटसम्म, अनि 24 डिग्रीदेखि 31 डिग्रीसम्म रहने, अनि 0 डिग्री जाडोमा 0 डिग्री, वर्षात 100 मिटर 100 डिग्रीदेखि 250 डिग्रीसम्म वर्षात हुने। पतझर वन चाहिँ यो न्यानो समशीतोष्णमा पाइने। साज, कटहर, औखर, चिलाउने, बर, पिपल, बाँस, उतिस, फलास, लाकुरी, हरिण, चितुवा, बँदेल यस क्षेत्रमा पाइने। ठन्डा समशीतोष्ण हावापानी चाहिँ 2101 मिटरदेखि 3350 मिटरसम्म, 7001देखि 11,000 फिटसम्म, अब 0 डिग्रीसम्म तापक्रम जाडोमा झर्ने, 10 डिग्री वर्षात हुने, कोणधारी जङ्गल यसमा पाइने। सल्लाह, देवदारू, कटुस, धुपी, चिलाउने, बेत बाँस, गुराँस, भोजपत्र, डाँफे, मुलाल, घोराल, नाउर यस क्षेत्रमा पाइने। अब 4 नम्बरमा लेकाली हावापानी भनिन्छ। लेकाली हावापानी, लेकाली हावापानी, लेकाली हावापानी, हावापानी, लेकाली हावापानी कतिमा पाइन्छ भन्दा 3351 मिटरदेखि 5000 मिटरसम्मको क्षेत्रमा लेकाली हावापानी पाइन्छ। फिटको हिसाबमा 11,001 फिटदेखि 16,000 फिटसम्म लेकाली हावापानी पाइन्छ। तापक्रम वैशाख जेठमा 10 डिग्रीसम्म, वैशाख जेठमा 10 डिग्रीसम्म झर्छ र आउँछ र अन्य समयमा 0 डिग्रीभन्दा तल झर्छ। 30 मिलिमिटरसम्म, 30 मिलिमिटरसम्म बर्सात हुन्छ। बर्सात 30 मिलिमिटरसम्म हुन्छ। 30 मिलिमिटरसम्म बर्सात हुन्छ। खेतीपाती नहुने तर चरनको लागि उपयुक्त क्षेत्र, खेतीपाती नहुने तर चरनको लागि यस क्षेत्र उपयुक्त मानिन्छ। खेतीपाती पनि यस क्षेत्रमा नहुने, चरनको लागि उपयुक्त। पाइने प्रमुख वनस्पतिहरू यहाँ पनि लाली गुराँस, निगालो, रङ्गी बिरङ्गी बुकी फुलहरू र जडीबुटीहरू पाइन्छ। जडीबुटीहरू पाइन्छ। बुटीहरू रङ्गी बिरङ्गी फुलहरू, गुराँस, निगालो, वनस्पति र जडीबुटीहरू पाइन्छ। जनावरहरूमा हिमाली भालु, हिमाली भालु, हिमाली भालु, हिमाली भालु यस क्षेत्रमा पाइन्छ। त्यस्तै गरी हिउँ चितुवा, हिउँ चितुवा यस क्षेत्रमा पाइन्छ। हिउँ चितुवा यस क्षेत्रमा पाइन्छ र हिमाली मृग, हिमाली मृग पनि यस क्षेत्रमा पाइन्छ। हिमाली मृग पनि यस क्षेत्रमा पाइन्छ। अब अर्को हावापानी रहेको छ 5000 मिटरभन्दा माथिको हावापानी भनेको चाहिँ यो टुन्ड्रा हावापानी अथवा हिमाली हावापानी भनिन्छ। हिमाली हावापानी 5 नम्बरमा हिमाली हावापानी वा टुन्ड्रा हावापानी, टुन्ड्रा हावापानी भनिन्छ। यसलाई टुन्ड्रा हावापानी पनि भनिन्छ। अब टुन्ड्रा हावापानी चाहिँ कति हजार भन्दा 5001 मिटरदेखि 5001 मिटरदेखि 5001 मिटरभन्दा माथि, मिटरभन्दा माथि, भन्दा माथि, 5000 भन्दा माथि भनौँ, यसमा हिमाली हावापानी पाइन्छ। फिटको हिसाबमा 16,001 फिटदेखि यो हावापानी पाइन्छ। यो हिमाली हावापानीमा मरुभूमि जलवायु पनि भनिने, मरुभूमि जलवायु पनि भनिने। यस क्षेत्रमा केही पनि वनस्पतिहरू नपाउन सक्छ। अत्याधिक हिमपात हुन्छ। यो क्षेत्रमा अत्याधिक हिमपात हुन्छ। बस्नको लागि यो क्षेत्र उपयुक्त मानिँदैन, उपयुक्त मानिँदैन टुन्ड्रा हावापानी। अब हिमाली ध्रुवीय अथवा टुन्ड्रा हावापानी पनि भनिने। यसको यहाँको तापक्रम जहिले पनि 0 डिग्रीभन्दा तल, वर्षातको रूपमा हिमपात मात्र हुने, वर्षाभन्दा पानी पर्ने भन्दा नि हिउँ पर्ने मात्र हुने। पाइने प्रमुख वनस्पति भनेको काई, लेउ र झ्याउ हो। काई, लेउ र झ्याउ, झ्याउ, झ्याउ यस क्षेत्रमा पाइने प्रमुख वनस्पति। वर्षातको रूपमा हिमपात मात्र हुने, ध्रुवीय वा टुन्ड्रा हावापानी पनि भनिने यस क्षेत्रलाई भनिन्छ।